Welcome to Lifeline Today with Prakash.
Jesus, Bread of Life. Jesus, Light of the World. Jesus, the Christ. Jesus is the door. Jesus, Good Shepherd. Jesus, Resurrection and Life. Jesus, the Way, the Truth. Jesus, the Life. Jesus, the true Vine. Jesus, the Lord, the Master. Jesus, Emmanuel, God with us. Jesus, Prince of Peace. Jesus, Loving Father. Jesus, forever lifted high. Jesus is Lord.
है, हामीले प्रार्थना गर्नुपर्छ। भजन सङ्ग्रह 122:6मा हामी एउटा वचनलाई पाउँदछौँ जहाँ लेखेको छ, यरूशलेमको शान्तिको निम्ति प्रार्थना गर, तँलाई माया गर्नेहरू सुरक्षित रहून्। यहाँ यरूशलेमको शान्तिको निम्ति प्रार्थना गर भनेर परमेश्वरको वचनले आज्ञा गर्दछ। अनि परमेश्वरले इजरायलीहरूलाई यो भन्दै हुनुहुन्छ कि तिमीहरूले प्रार्थना गर्नुपर्ने चाहिँ यरूशलेममा शान्ति होस् भनेर प्रार्थना गर। परमेश्वरले शान्ति दिनुहुन्छ जब हामी प्रार्थना गर्दछौँ। हामी यो भन्न सक्छौँ।
तपाईँ हेर्दै हुनुहुन्छ Lifeline Today with Prakash.
Lifeline Today with Prakash कार्यक्रममा म आज तपाईँलाई मेरो हृदयबाट आजको यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। परमेश्वरको जीवित वचन लिएर तपाईँहरूको माझमा आउनु पाउँदा म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। आजको यो सुन्दर दिन परमेश्वरले तपाईँ र हामीलाई दिनुभएको छ। आजको दिन वचनले भन्दछ परमेश्वरले सृष्टि गर्नुभएको दिन हो। आज हाम्रो सृष्टिकर्ता परमेश्वरले यो सुनौलो दिन तपाईँ र मलाई दिनुभएको छ। अनि परमेश्वरले आफ्नो सृष्टिप्रति असल योजना राख्नुहुन्छ। यदि आज हामी यो संसारमा छौँ, आजको दिनमा हामी जीवित छौँ भने म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको योजना तपाईँको जीवनमा अझै पनि छ। म प्रार्थनाको विषयमा केही कुरा आजको दिनमा म तपाईँ कहाँ चर्चा गर्न चाहन्छु। हामीले पहिलो तिमोथी 2 अध्यायमा हेर्ने हो भने पावलले रोमीको पत्रमा यसरी लेख्दछन्, सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूको निम्ति नम्र निवेदन, प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवाद चढाउन्, राजाहरू र सबै उच्च पदमा भएकाहरूको निम्ति पनि, ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकुन्। यो पत्र पावलले रोमीको मण्डलीलाई लेखिरहेका छन्। अनि उसले भन्दछन् कि सर्वप्रथम म तिमीलाई आग्रह गर्दछु, म तिमीलाई बिन्ती गर्दछु कि सबै मानिसहरूको निम्ति नम्र निवेदन र प्रार्थना चढाउन्। है, प्रार्थना गर्न चाहिँ है परमेश्वरको वचनले आज हामीलाई सिकाउँदछ। हामी परमेश्वरमा प्रार्थना गर्दछौँ, तर विशेष हामीले हेर्ने भने रोमीको पत्रमा पावलले है बिन्ती गर्दछन् रोमीको मण्डलीलाई कि आज हामीले हरेक मानिसहरूको निम्ति प्रार्थना गर्नुपर्छ। अनि 2 पदमा आएर उसले भन्दछ, राजाहरू र सबै उच्च पदमा भएकाहरूका निम्ति पनि। यहाँ भन्दछ हामीलाई जो परमेश्वरले अगुवाहरू दिनुभएको छ उनीहरूको लागि चाहिँ प्रार्थना गर्नु चाहिँ हाम्रो दायित्व हो। लिडर्सहरूको लागि प्रार्थना गर्नुलाई त्यो समयमा हेर्ने हो भने रोमीको समयमा जब पावलले यो पत्र लेखेको बेलामा त्यो समयको लिडर्स हेर्ने हो भने एकदम खुङ्खार उनीहरू है, असल थिएन। तर पनि पावलले भन्दछ आज हामीले चाहिँ हाम्रो दायित्व चाहिँ हाम्रो देशमा भएको अगुवाहरूको निम्ति, उच्च पदमा भएका लिडर्सहरूको लागि चाहिँ तपाईँ र मैले प्रार्थना गर्न आवश्यक छ है। अनि उनीहरूको अधीनमा रहनलाई चाहिँ परमेश्वरको वचनले आज हामीलाई सिकाउँदछ। पहिलो पत्रुस 2:13 पत्रुसले यही कुरा बताउँदछन्, प्रभुको खातिर मानिसको हरेक शासनको अधीनमा बस, चाहे त्यो सर्वोच्च राजाको होस्। है, आज हामीलाई परमेश्वरको वचनले आगे हामी चाहिँ हाम्रो लिडर्सहरूको अधीनमा रहनुपर्छ। अनि आजको दिनमा म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र मेरो दायित्व आज हाम्रो देशको लिडर्सहरूको लागि असल लिडरहरू परमेश्वरले दिनुभएको होस्, लिडरहरूलाई परमेश्वरको अनुग्रह भएको होस्, हाम्रो देशलाई असल रूपमा अगुवाई गर्न हाम्रो लिडरलाई परमेश्वरले ज्ञान बुद्धि दिनुभएको होस् भनेर तपाईँ र मैले प्रार्थना गर्न आवश्यक छ। यो आज तपाईँ र मलाई परमेश्वरको वचनले सिकाउँदछ। उसले यहाँ आग्रह गर्दछन् है। आज आग्रह गर्नुको मतलब चाहिँ उसले भन्दछन् यो महत्त्वपूर्ण कुरा हो, हामी उच्च पदमा भएको हाम्रो लिडर्सहरूको लागि प्रार्थना गर्नु चाहिँ महत्त्वपूर्ण कुरा भनेर पावलले यहाँ देखाउँदछ, जसले चाहिँ हाम्रो देशलाई सहायता गर्दछ। हाम्रो प्रार्थनाद्वारा जसै हामी हाम्रो अगुवाहरूको लागि हामी प्रार्थना गर्दछौँ, त्यसले चाहिँ आज हाम्रो देश, हाम्रो समाजलाई सहायता गर्दछ है। अनि म तपाईँलाई किन हामीले हाम्रो लिडर्सहरूको लागि, हाम्रो देशको लागि हामीले किन प्रार्थना गर्नुपर्ने, आज तपाईँ र मेरो दायित्व परमेश्वरको वचनले आज हामीलाई दिएको छ, जसले आज हामी यीशुलाई चिनेका छौँ, जो परमेश्वरलाई चिन्ने हामी हरेक मण्डलीहरूको दायित्व चाहिँ आज हाम्रो देशको लागि तपाईँ र मैले प्रार्थना गर्न आवश्यक छ। किन हामीले प्रार्थना गर्नु पर्यो भन्दा है, पहिलो कुरा चाहिँ प्रार्थनाले समाज र अधिकारको रक्षा गर्दछ। तपाईँ र मैले प्रार्थना गर्दै गर्दा आज हाम्रो प्रार्थनाद्वारा परमेश्वरले आज काम गर्नुहुन्छ। हामी हाम्रो लिडर्सहरूलाई हामीले आदर गर्नुपर्छ। हामीलाई लाग्छ मैले भने जस्तो अगुवा हाम्रो देशमा छैन या भने जस्तो अगुवा मैले पाएको छैन, जस्तै अगुवा भए तापनि आज हाम्रो अगुवाहरूको लागि, हाम्रो लिडर्सहरूको लागि तपाईँ र मैले प्रार्थना गर्न आवश्यक छ। किनकि हरेक वचनले चाहिँ यो भन्दछ कि परमेश्वरले नै हरेक लिडरहरू खडा गर्नुहुन्छ। लिडर्स, राजाहरू परमेश्वरले खडा गर्नुहुन्छ है, नेताहरू परमेश्वरले खडा गर्नुहुन्छ। रोमी 13:1 पावलले मण्डलीलाई भन्दछन्, हरेक व्यक्ति शासन गर्ने प्रशासकहरूको अधीनमा बसोस्, परमेश्वरबाट आएको अधिकार बाहेक अरू कुनै अधिकार हुँदैन। जुन प्रशासकहरू छन् ती परमेश्वरबाट नियुक्त भएका छन्। आज हामीले यो भन्न सक्छौँ, हाम्रो देशमा परमेश्वरले दिनुभएको लिडर्सहरू आज परमेश्वरले नियुक्ति गर्नुभएको छ। अब तपाईँ र मेरो काम चाहिँ आज उनीहरूको अधीनमा बसेर उनीहरूको विरोध गर्नु परमेश्वरको वचनले आज हामीलाई अनुमति दिँदैन, तर उनीहरूको निम्ति प्रार्थना गर्नु, उनीहरूको अधीनमा रहन चाहिँ परमेश्वरको वचनले आज हामीलाई सिकाउँदछ। दानिएल 2:21 हामीले यो पाउँदछौँ, उहाँले नै समय र ऋतुहरू परिवर्तन गर्नुहुन्छ, उहाँले राजाहरूलाई सिंहासनमा राख्नुहुन्छ र उनीहरूलाई अपदेय गर्नुहुन्छ, उहाँले समझदारहरूलाई बुद्धि दिनुहुन्छ अनि विवेकीहरूलाई ज्ञान दिनुहुन्छ। अब भनेको मतलब जतिजना हामी लिडर्सहरू देख्दछौँ, परमेश्वरको वचन अनुसार चाहिँ हामीले हेर्ने हो भने सबै लिडर्सहरू परमेश्वरले खडा गर्नुभएको, परमेश्वरले सहायता गरून् भनेर आज हामीले उनीहरूको निम्ति प्रार्थना गर्नुपर्छ। हामीले प्रार्थना गर्दै गर्दा हाम्रो प्रार्थनाले चाहिँ है शान्तिपूर्ण जीवन सुनिश्चित गर्छ है। हामीले प्रार्थना गर्नुपर्छ। भजन सङ्ग्रह 122:6 हामी एउटा वचनलाई पाउँदछौँ जहाँ लेखेको छ, यरूशलेमको शान्तिको निम्ति प्रार्थना गर, तँलाई माया गर्नेहरू सुरक्षित रहून्। यहाँ यरूशलेमको शान्तिको निम्ति प्रार्थना गर भनेर परमेश्वरको वचनले आज्ञा गर्दछ। अनि परमेश्वरले इजरायलीहरूलाई यो भन्दै हुनुहुन्छ कि तिमीहरूले प्रार्थना गर्नुपर्ने चाहिँ यरूशलेममा शान्ति होस् भनेर प्रार्थना गर। परमेश्वरले शान्ति दिनुहुन्छ जब हामी प्रार्थना गर्दछौँ। हामी यो भन्न सक्छौँ, हाम्रो देश यरूशलेम मात्र होइन तर हाम्रो देशको लागि। त्यही भएर हामीले प्रार्थना, यदि शान्ति प्रार्थनाले आउँदैन थियो भने परमेश्वरले कहिले पनि यो वचन हामी बाइबलमा भेटाउने थिएन होला। यरूशलेमको शान्तिको निम्ति प्रार्थना गर। यो यरूशलेमको लागि मात्र होइन तर जुन देशमा हामी छौँ, जुन राष्ट्रमा तपाईँ र म छौँ, त्यो देशमा शान्ति होस् भनेर तपाईँ र मैले प्रार्थना गर्नु आवश्यक छ। शान्ति है, शान्ति आज देशलाई चाहिएको शान्ति है। आज हामी शान्ति नभएको अवस्थामा भएको बेलामा परमेश्वरको वचनको सल्लाह तपाईँ र मेरो निम्ति आज तपाईँ र मेरो देशमा शान्ति आओस् भनेर तपाईँ र मैले प्रार्थना गर्न आवश्यक छ। शान्त समुदाय है, न्यायपूर्ण शासन होस् भनेर है, आज त्यस्तो कुराहरू हाम्रो देशमा आओस् भनेर, शान्तिपूर्ण कुराहरू होस् भनेर तपाईँ र मैले प्रार्थना गर्न आवश्यक छ। जब हामी प्रार्थना गर्दछौँ चाहिँ, प्रार्थना गर्दा चाहिँ हाम्रो देशले शान्ति प्राप्त गर्दछ। है, हामी भन्न सक्छौँ शान्ति चाहिँ प्रार्थनाको फल हो। आज हाम्रो देश शान्तिमा रहेको हामी चाहन्छौँ भने तपाईँ र मेरो दायित्व, आज हामी जुन देशमा छौँ, आज हाम्रो देशको शान्तिको लागि तपाईँ र मैले प्रार्थना गर्नुपर्छ। जसरी यरूशलेमको शान्तिको निम्ति प्रार्थना गर भनेर परमेश्वरको वचनले भन्दछ, म तपाईँलाई बताउन चाहन्छु, तपाईँको देशमा शान्ति आओस् भनेर तपाईँले प्रार्थना गर्न आवश्यक छ। किन हामीले प्रार्थना गर्नुपर्छ भन्दा चाहिँ हाम्रो प्रार्थनाले चाहिँ है ईश्वरीय नेतृत्व आउँछ। परमेश्वरले है आज उहाँबाटको मानिसहरू परमेश्वरले हाम्रो देशलाई दिनुहुन्छ। हामीले प्रार्थना गर्न आवश्यक छ है। छनौट हुँदा हामीलाई परमेश्वरले सही लिडर्सहरू दिनुहुन्छ, सही लिडर देशले प्राप्त गर्छ जब तपाईँ र म प्रार्थना गर्दछौँ। प्रार्थना है, आज हामीले हाम्रो लिडर्सहरूको विरोध गर्नुको साटो हामीले घुँडामा बसेर प्रभु आज हाम्रो देशलाई असल रूपमा अघि बढाउने हाम्रो देशलाई असल रूपमा अघि लाने लिडर्स प्रभु तपाईँले हामीलाई दिनुहोस्। हाम्रो प्रार्थना गर्नुपर्ने चाहिँ हामी गनगन गर्नुको सट्टा, हाम्रो लिडर्सहरूको विरोध गर्नुको सट्टा चाहिँ परमेश्वरको वचनअनुसार हाम्रो देशमा चाहिँ परमेश्वरको है परमेश्वरले चाहनु भएको लिडर्सहरू हुन सकोस् भनेर तपाईँले मैले प्रार्थना गर्न आवश्यक छ। हामी धेरैचोटि है हामी प्रार्थना चाहिँ गर्दैनौँ, तर हामी लिडर्सको विरुद्धमा हामी बोल्दछौँ, हाम्रो अगुवाहरूको विरोधमा बोल्दछौँ, जुन परमेश्वरको वचनले तपाईँ र मलाई अनुमति दिँदैन। कति कुराहरू विचारहरू हामीलाई नमिल्ला, तर नमिल्यो भन्दैमा तपाईँ र मैले विरोध गर्नु हुँदैन। तर उनीहरूको निम्ति आज हाम्रो देशमा चाहिँ ईश्वरीय है लिडर्सहरू आउन सकोस् भनेर तपाईँ र मैले प्रार्थना गर्न आवश्यक छ है। लिडर्स छनौट है, छनौट असल लिडर्सहरू आज परमेश्वरले हाम्रो देशको लागि दिनुहोस् भनेर है आज हामीले प्रार्थना गर्नुपर्दछ। किनकि आज हाम्रो लिडरहरूको हातमा हुन्छ आज हाम्रो देश कतातिर जाने, सही सही दर्शनहरू भएको देशलाई असल दिशातिर लैजाने लिडर्सहरू परमेश्वरले दिनुभएको होस् भनेर तपाईँ र मैले प्रार्थना गर्न आवश्यक छ। एक समयमा है हामी प्रस्थानको पुस्तक है मा हामीले हेर्ने हो भने लिडर्सहरू छनौट भएको छ है। लिडर्सहरू मोसालाई गाह्रो भएको बेलामा मोसालाई सहायता गर्न अरू लिडर्सहरू छनौट भएको घटना हामी देख्दछौँ। अनि त्यहाँ प्रस्थानको पुस्तकमा हामीले 18 अध्यायमा पढ्ने हो भने यहाँ यसरी भन्दछ, तर सबै मानिसहरूमध्येबाट परमेश्वरको भय मान्ने योग्य मानिसहरू चुन, तिनीहरू अनुचित फाइदा घिनाउने इमान्दार व्यक्तिहरू हुन्। तिनीहरूलाई हजार हजार, सय सय, पचास पचास र दस दस माथि नायक हुनलाई नियुक्ति गर। है हामी बाइबलमा पनि यो देख्दछौँ लिडर्सहरूलाई नियुक्ति गरेको, तर यहाँ भन्दछ कि परमेश्वरले आज्ञा गर्दैन लिडरहरू चाहिँ कस्तो होस्, परमेश्वरको भय मान्ने। पहिलो चाहिँ है यहाँ जो मोसाले नियुक्ति गर्न आँटेको लिडर्सहरू चाहिँ परमेश्वरको भय मान्ने, पहिलो कुरा योग्य मानिसहरू जो चाहिँ योग्यहरू छ तिनीहरूलाई चुन, तिनीहरू अनुचित फाइदा घिनाउने इमान्दार व्यक्तिहरू हुन्। लिडर्सको रिक्वायरमेन्ट कस्तो लिडर परमेश्वरले चाहनु भएको भन्दा चाहिँ हाम्रो प्रार्थना चाहिँ प्रभु आज तपाईँको भय मान्ने लिडर्स तपाईँले हामीलाई दिनुहोस्, योग्य लिडर्सहरू तपाईँले हाम्रो बिचमा तपाईँले दिनु। अनुचित फाइदा घिनाउने कस्तो भन्दा इमान्दार लिडर्सहरू अगुवाहरू प्रभु तपाईँले हामीलाई दिनुहोस्। हामीले प्रार्थना गर्न आवश्यक छ। प्रभु हामीलाई है हामी प्रार्थना गर्दैनौँ, हामी गनगन गर्छौँ, तर यहाँ हामीले हेर्ने भने हामीलाई पनि प्रभु परमेश्वरको भय राख्ने लिडर्सहरू हाम्रो देशमा तपाईँले दिनु, इमान्दारहरू है। आज अनुचित फाइदा घिनाउने, कस्तो अनुचित फाइदालाई घिनाउने तर इमान्दार योग्य लिडर्सहरू प्रभु तपाईँले आज हामीलाई दिनुहोस् भनेर तपाईँ र मैले प्रार्थना गर्न आवश्यक छ। यहाँ हामीले हाम्रो देशको लागि, हामी लिडर्सको लागि हामी प्रार्थना गर्न आवश्यक छ। प्रभु तपाईँको भय मान्ने है इमान्दारीहरू, इमान्दार व्यक्तिहरू, लिडर्सहरू प्रभु तपाईँले आज हामीलाई दिनुहोस्। हाम्रो प्रार्थना यही हो। आज हरेक है मेरो प्रार्थना आज हाम्रो देशमा परमेश्वरले चाहिँ आज त्यस्तो लिडरहरू खडा गर्नुभएको होस्। आज कोही पनि हामी सिद्ध भन्ने हामी परमेश्वर बाहेक पाउँदैनौँ, तर हाम्रो बिचमा भएको लिडरहरूलाई परमेश्वरले बुद्धि दिनुभएको होस्, उनीहरू इमान्दारी भएको होस् है आज भनेर आज हामीले उनीहरूको निम्ति प्रार्थना गर्न आवश्यक छ। आज तपाईँ र मेरो प्रार्थनाले चाहिँ परमेश्वरले हाम्रो देशमा पनि है उहाँको हृदय अनुसार परमेश्वरको भय मान्ने इमान्दारी व्यक्तिहरू तपाईँ र मेरो निम्ति खडा गर्न सक्नुहुनेछ। अर्को कुरा हामीले हेर्ने हो भने आज हामीले प्रार्थना गर्दा हाम्रो देशको निम्ति, हाम्रो अगुवाहरूको निम्ति प्रार्थना गर्दै गर्दा आज हाम्रो प्रार्थनाले चाहिँ आज जसै हामी प्रार्थना गर्दछौँ, जब परमेश्वरले सही लिडरहरू खडा गर्नुहुन्छ त्यसले चाहिँ परमेश्वरको आशिषको ढोका आज हाम्रो जीवनमा, हाम्रो देशमा, हाम्रो समाजमा परमेश्वरले खोल्न सक्नुहुन्छ। दोस्रो इतिहास 7:14 परमेश्वरले इजरायलीहरूसँग यो बोल्दै हुनुहुन्छ। अनि म तपाईँको निम्ति पढ्न चाहन्छु, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफूलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्नो दुष्ट चालहरूबाट फर्किन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। हैन, इजरायलीहरूलाई परमेश्वरले भन्नु, यदि कोही चाहिँ नम्र भएर प्रार्थना गर्छ, आफूलाई नम्र पारेर प्रार्थना, त्यो भएर प्रार्थना गर्ने व्यक्तिहरू नम्र व्यक्तिहरू है। आज प्रार्थना गर्नु पनि आज हामीले सबै है नम्र व्यक्तिहरूले प्रार्थना गर्न सक्छ।
जब हामी घमण्ड छ हामीमा, हामी घमण्डले भन्छ किन परमेश्वरको आवश्यकता, हामीले किन प्रार्थना गर्नुपर्छ। तर नम्र व्यक्तिहरू जब प्रार्थना गर्दछ, परमेश्वरको प्रतिज्ञा ओ तिनीहरूले चाहिँ नम्र गरेर मसँग प्रार्थना गर्दछ भने म तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु है। हरेक कुराले सायद आज हाम्रो देश है स्वस्थ छैन होला, भनेको जस्तो हाम्रो देशलाई हामीले पाएको छैन होला। तर जब जसै तपाईँ र म प्रार्थना गर्दछौँ, जसै आज हामी प्रार्थनामा आउँदछौँ, आज तपाईँ र मेरो प्रार्थनाद्वारा परमेश्वरले हाम्रो देशलाई निको पार्न सक्नुहुन्छ। तपाईँ र मेरो प्रार्थनाले चाहिँ आज म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको आशिषको ढोकाहरू हाम्रो देशको लागि परमेश्वरले खुला गर्नुहुन्छ। परमेश्वरले आज यो प्रतिज्ञा यो इजरायलीहरूको लागि मात्रै होइन, तर आज हामी पनि हाम्रो आफ्नो आफ्नो देशमा जहाँ छौँ, जब हाम्रो देशको लागि हामी प्रार्थना गर्दछौँ, हाम्रो प्रार्थनाद्वारा परमेश्वरले काम गर्न सक्नुहुन्छ। प्रार्थना चाहिँ स्वर्गीयको ढोका खोल्ने है कुरा। आज हाम्रो देशको निम्ति स्वर्गीयको ढोका हाम्रो प्रार्थनाद्वारा खुला हुँदछ। आज परमेश्वरको आशिषलाई आज हाम्रो देशले देख्न सक्दछ जसै हामी प्रार्थना गर्दछौँ। परमेश्वरको मार्गदर्शनलाई आज हामीले देख्न सक्दछौँ जसै हामी प्रार्थना गर्दछौँ। परमेश्वरको सुरक्षालाई आज हाम्रो समाजमा बगेको तपाईँ र मैले देख्न सक्दछौँ जब आज हामी विश्वास गरेर आज हाम्रो देशको निम्ति, हाम्रो लिडर्सहरूको निम्ति जब तपाईँ र म प्रार्थना गर्दछौँ। तपाईँ र मेरो प्रार्थनाद्वारा हाम्रो सहरहरूलाई परमेश्वरले पुनर्स्थापना गर्न सक्नुहुन्छ। आज हाम्रो प्रार्थनाद्वारा, तपाईँ र मेरो प्रार्थनाद्वारा चाहिँ आज हामीलाई चाहिँ हाम्रो राष्ट्रमा, हाम्रो देशमा परमेश्वरले शान्ति ल्याउन सक्नुहुन्छ। आज हाम्रो प्रार्थनाद्वारा चाहिँ परमेश्वरको कृपा चाहिँ आज हाम्रो देशमा हामी देख्न सक्दछौँ। यदि परमेश्वरले इजरायलको लागि प्रार्थना गर्नलाई बोल्दै हुनुहुन्छ, यरूशलेमको शान्तिको निम्ति प्रार्थना गर भनेर परमेश्वरले भन्दै हुनुहुन्छ नि, आज तपाईँ र म मेरो देशको लागि पनि तपाईँ र मलाई प्रार्थना गर्नलाई परमेश्वरले बोलाउनु भएको छ। जसै हामी है हेरिरहेका थियौँ कि पहिलो तिमोथी 2 अध्यायको 1 र 2 पावलले भन्दछन् कि म तिमीलाई बिन्ती गर्दछु सबै मानिसहरूको निम्ति नम्र निवेदन, प्रार्थना, मध्यस्थ बिन्ती र धन्यवाद चढाउन्। उनले भन्दछ राजाहरू र सबै उच्च पदमा भएकाहरूको निम्ति। किन? उसले भन्दछ 2 पदमा आएर राजा र उच्च पदमा भएकाहरूका निम्ति पनि। आजको दिन चाहिँ तपाईँ र मैले है आज हाम्रो देशले असल लिडर्सहरू पाउन सकोस् भनेर तपाईँ र मैले प्रार्थना गर्न आवश्यक छ। तपाईँ र मेरो प्रार्थनाद्वारा परमेश्वरले आज हामीलाई असल लिडर्सहरू दिन सक्नुहुन्छ। आज परमेश्वरले चाहनु भएको आज देशलाई उँभो लगाउने देशको लागि सोच्ने लिडर्सहरू तपाईँ र मेरो प्रार्थनाद्वारा परमेश्वरले दिनुहुन्छ। जस्तै आज हामी हाम्रो लिडर्सहरूको लागि हामी प्रार्थना, हाम्रो देशको लागि जब हामी प्रार्थना गर्न सक्छौँ, तपाईँको मेरो प्रार्थनाद्वारा आज हाम्रो देशलाई परमेश्वरले फेरि पुनरुत्थान गर्नुहुनेछ। आज हाम्रो देशमा परमेश्वरले फेरि शान्ति ल्याउनुहुनेछ। यहाँ पावलले भन्दछ उच्च पदमा भएकाहरूको निम्ति प्रार्थना गर ताकि निर्धक्क र शान्तिपूर्ण भएर हरेक प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौँ। जसै हामी उच्च पदमा भएको राजा, उच्च पदमा भएका मानिसहरूको निम्ति जसै हामी प्रार्थना गर्छौँ, किन हामीले प्रार्थना गर्नु? पावलले यहाँ ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हरेक प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सक्छौँ। आज भनेपछि हाम्रो प्रार्थनाद्वारा जब परमेश्वरले असल लिडर्सहरू खडा गर्नुहुन्छ, त्यसले चाहिँ आज हामीलाई नै सहायता गर्नेछ है। तपाईँ र मेरो प्रार्थना शक्तिशाली, त्यो भएर नभने किन मेरो प्रार्थनाले के प्रभाव हुनसक्छ। आज तपाईँले गरेको प्रार्थनाद्वारा परमेश्वरले तपाईँ र हाम्रो देशमा काम गर्न सक्नुहुन्छ। असल कुरा परमेश्वरले आज हाम्रो देशमा ल्याउन सक्नुहुन्छ। आज हामी प्रार्थना भन्दै गर्दा चाहिँ केवल यो व्यक्तिगत कुरा मात्रै होइन तपाईँ र मेरो निम्ति हो, मेरो लागि प्रार्थना गर्नु होइन, यो व्यक्तिगत कुरा भन्दा नै आज हामीले हाम्रो परिवार, आज हाम्रो अगुवाहरूको लागि, हाम्रो समाजको लागि तपाईँ र मैले प्रार्थना गर्न आवश्यक छ। किन? किनकि हाम्रो प्रार्थनाद्वारा परमेश्वरले काम गर्न सक्नुहुन्छ। तपाईँ र मेरो प्रार्थनाद्वारा चाहिँ सबैमा शान्ति आउन सक्छ। हाम्रो देशमा परमेश्वरले शान्ति ल्याउन सक्नुहुन्छ। हाम्रो देशलाई फेरि परमेश्वरले स्वास्थ्य बनाउन सक्नुहुन्छ। अनि परमेश्वरको आशिषको ढोका आज हाम्रो देशले देख्न सक्दछ। अनि म तपाईँलाई आग्रह गर्न चाहन्छु, यो हप्ता समय निकालेर आफ्नो देशको लागि तपाईँले प्रार्थना गर्नुहोस्। तपाईँको प्रार्थनाद्वारा परमेश्वरले हाम्रो देशमा असल कुरालाई गर्नुहुनेछ। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्।
दर्शकवृन्द, लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रमको यो प्रेयर सेगमेन्टमा तपाईँलाई हार्दिक हार्दिक स्वागत छ। दर्शकवृन्द, जेनजी आन्दोलन पछाडि नेपालको राजनीतिक घटना विकासक्रम निर्वाचन केन्द्रित बनेको छ। नेपाल सरकारले यही फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति तय गरेको छ। यसकारण नेपाल यतिखेर निर्वाचनमा होमिएको छ। सबै दलहरू निर्वाचन केन्द्रित भएका छन्। निर्वाचन आयोगका अनुसार यो निर्वाचनमा नेपालभरिका 68वटा दलबाट 3406 उम्मेद्वारहरू उठ्नु भएको छ। समानुपातिक र प्रत्यक्ष गरी कतिपय उम्मेद्वारहरू स्वतन्त्र, कुनै दलबाट होइन कि कुनै स्वतन्त्र तौरले पनि उहाँहरू उम्मेदवारी उठ्नु भएको छ र 165वटा चुनाव क्षेत्रहरू तोकिएका छन्। दर्शकवृन्द, आज हामी तपाईँलाई आह्वान गर्न चाहन्छौँ कि यो आसन्न फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनमा सबै मतदाताहरूले आफ्नो स्वविवेक प्रयोग गरेर र यो निर्वाचनमा आफ्ना प्रतिनिधिहरू चयन गर्नको लागि मतदान स्थलमा जब हामी नेपाली नागरिकहरू मतदान स्थल जान्छौँ, त्यतिखेर मतदान गर्दाखेरि सबै मतदाताहरूले स्वविवेक र समझ प्रयोग गरेर आफूले छानेको, आफूले चयन गरेको र आफूलाई मनपर्ने र देश र जनताको हितको लागि जसले विकास गर्छ, जसले समुन्नत देशको विकासको लागि आफ्नो एजेन्डा अगाडि बढाएको छ, त्यस्ता मतदाताहरूलाई निर्वाचनमा तपाईँको अमूल्य भोट गर्नुहोस् भनेर आज हामी यो प्रार्थनाको आह्वान तपाईँलाई गर्न चाहन्छौँ। दर्शकवृन्द, यतिखेर यो देश निर्वाचनमय बनिराखेको अवस्थामा तपाईँको एउटा मतले ठुलो भूमिका खेल्दछ। तपाईँले फागुन 21 गते प्रतिनिधि सभा सदस्यका लागि दिने एउटा मतले नेपालको संसद भवनमा अथवा नीति निर्माण तहमा कस्तो व्यक्ति तपाईँले नीति निर्माण तहका लागि पठाउँदै हुनुहुन्छ, आफूलाई मनपर्ने भएर मात्र होइन, देश समाज बुझेको र देशलाई उचित दिशानिर्देश गर्न सक्ने, आफ्नो र पार्टीको व्यक्तिगत स्वार्थभन्दा माथि उठेर देश र जनताको हितको लागि काम गर्न सक्ने अथवा कार्य सम्पादन गर्न सक्ने त्यस्तो व्यक्तिलाई तपाईँको आफ्नो अमूल्य भोट दिनुहोस् भनेर आजको कार्यक्रमबाट हामी तपाईँलाई यही प्रार्थनाको लागि आह्वान गर्न चाहन्छौँ। तपाईँको एउटा भोट र एउटा मतले संसद भवनमा तपाईँले आफ्नो क्षेत्रबाट कस्तो प्रतिनिधि पठाउने भन्ने कुराको निर्धारण गर्छ। यसकारण दर्शकवृन्द, तपाईँको एउटा मत निर्णायक छ। यसकारण दर्शकवृन्द, तपाईँले आफ्नो स्वविवेक प्रयोग गर्नुहोस् र जसले देशमा शान्ति, अमन, चयन कायम गर्न सकोस् त्यस्ता उम्मेदवारहरू यसपालिको निर्वाचनमा तपाईँले छान्नुहोस् र त्यस्तो व्यक्तिलाई तपाईँले, त्यस्तो प्रतिनिधिलाई, तपाईँको क्षेत्रको त्यस्तो प्रतिनिधि र उम्मेदवारलाई तपाईँले मतदान केन्द्रमा गएर भोट हाल्नुहोस्। दर्शकवृन्द, कार्यक्रमको तर्फबाट हामी तपाईँलाई यही आग्रह गर्न चाहन्छौँ र यसपालिको निर्वाचन शान्ति र यसपालिको निर्वाचन धाँधली रहित। दर्शकवृन्द, आज हामी विश्वभरमा भएका नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूलाई नेपालमा फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचन धाँधली रहित, शान्तिपूर्वक र भयरहित वातावरणमा सुसम्पन्न होस् भनेर परमेश्वर पितासँग प्रार्थना गर्नुहोस् भनेर हामी आग्रह गर्न चाहन्छौँ। यो निर्वाचन 5 वर्षमा एकपटक आउने निर्वाचन हो। यसकारण तपाईँको अमूल्य मत दिई असल, योग्य र पार्टी र व्यक्तिगत दल र व्यक्तिगत स्वार्थभन्दा माथि उठेर देश र जनताको हक हितमा काम गर्ने त्यस्ता दर्शन भएका व्यक्तिलाई र उम्मेद्वारलाई तपाईँको अमूल्य मत दिएर आफ्नो मतदानको सही सदुपयोग गर्नुहोला भन्ने आग्रह गर्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। अन्तमा फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचन शान्तिपूर्वक, धाँधली रहित र भयरहित वातावरणमा सुसम्पन्न होस्, परमेश्वर पितासँग यही प्रार्थना गर्नेछौँ। यही प्रार्थना गरौँ र तपाईँलाई पनि यो आग्रह गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। हवस् त, नमस्ते। दर्शकवृन्द, आजलाई लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रमको समय सकिएको छ। आगामी श्रृङ्खलामा यस्तै यस्तै अर्थपूर्ण कार्यक्रमहरूको साथमा आउनेछौँ। लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रमहरू देशका विभिन्न एफएम रेडियो स्टेसनहरू, सोसल मिडिया प्लेटफर्म फेसबुक र युट्युबमा पनि उपलब्ध छन्। कार्यक्रमलाई सुनेर र हेरेर कार्यक्रमप्रति तपाईँका अमूल्य प्रतिक्रिया दिनुहोला।
दर्शकवृन्द, अन्तमा तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो र कार्यक्रमप्रतिका तपाईका अमूल्य प्रतिक्रिया र सुझाव सल्लाहको अपेक्षा राख्दछौँ। त्यसका लागि हाम्रो ठेगाना रहेको छ।
कार्यक्रम लाइफलाइन टुडे विथ प्रकाश। हामीसँग सम्पर्कमा जोडिनुको लागि WhatsApp number 9766399860, email lifelinetodaywithprakash@gmail.com, post box number 8975, EPC 1650, Kathmandu, Nepal.